हाय, इन्सपेक्टरलाई बोला।
लिनुहोस् हजुर।
हेर इन्सपेक्टर, मैले तिमीलाई पहिले सम्झाएको थिएँ, तिमीले मेरो कुरै मानेनौ। तिम्रो कारणले गर्दा एकजनाको ज्यान पनि गयो र तिम्रो अमूल्य वस्तु मैले लगे मैले। That's all. अझै पनि केही बिग्रेको छैन। मेरो सामान मलाई फिर्ता देऊ र तिम्रो प्यारी छोरी लिएर जाऊ।
चुप!
जाऊ। तेरो एरियामा आएको छु भनेर चिल्लाउने होइन। साला एरिया त कुत्ताको हुन्छ। अरे शेरले पनि जंगलमा मात्र राज गर्छ। छपरिया लाल हो छपरिया लाल, पुरा कन्ट्रीमा कब्जा गर्छ रे, कन्ट्रीमा राज गर्छ। बात समाज।
सानो बच्चीलाई हतियार बनाएर आफ्नो बहादुरी देखाउन नखोज। यदि मेरो छोरीलाई अलिकति पनि केही भयो भने अनि थाहा पाउँछस् यो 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 अग्निले कति बज्छ तँलाई।
मसँग ट्याम छैन, जति ढिला गर्छस् तेरो छोरीलाई नोक्सान हुन्छ।
म मेरो बाबालाई बोलाइन।
ल चुपचाप यो खाना खा ल।
म खान्न, जबसम्म बाबा आउन्न म खान्न।
तैँले खाइनस् भने तँ मर्छस् नि फेरि। तँ मरिस् भने हाम्रो करोडौँको सम्पत्ति कसरी फिर्ता आउँछ?
खान्न।
त्यसैले यो खाना खा ल, ल खा। चुपचाप खाना खा, नत्र तेरो बाबालाई मारिदिन्छु। तेरो बाबाको माया लाग्छ छैन तँलाई?
लाग्छ।
ल खा। खाना थुक्ने होइन।
बाबा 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 बाबा।
लौंडा बदनाम हुआ नसीबन तेरे लिए, लौंडा बदनाम हुआ नसीबन तेरे लिए, लौंडा बदनाम हुआ नसीबन तेरे लिए। आ आ अरे का खोजिरहेको बुर्बक? अरे यो त छोरीको मात्र बहाना हो तलाई यहाँ बोलाउनुको लागि। यदि तैँले मेरो सामान वापस गरिनस् भने म तेरो छोरीलाई मार्न पनि सक्छु।
यदि मेरो छोरीलाई यति पनि केही भयो भने यति म तेरो जीवनलाई के गर्छु
उफ, अरे बाप रे।
तैँले जिन्दगीमा कल्पना पनि गर्न सक्दैनस्।
हाम्रो काम भएन भने भैयाजी तेरो के हाल गर्नुहुन्छ थाहा छैन तलाई कि कसो भैयाजी?
लिन अट्क्यो।
तेरो सामान मैले फिर्ता दिएँ भने मैले छोरी पाउँछु भन्ने के ग्यारेन्टी छ?
अरे साला ग्यारेन्टी के छ रे? है गारन्टी गारन्टी।
गारन्टी।
म आमा बचाउन हिँडेको, आमाको निम्ति मेरो हजारौं छोरी त्याग्न तयार छु म।
अरे साला तेरो आमा पनि छ। अरे साला यो कुरा पहिल्यै पत्ता भएको भए साला तेरो आमालाई उठाउँथे रे, छोरीको का काम?
त जस्तो देशद्रोहीलाई के थाहा गद्दार? आमा भनेको देश र माटोलाई भनिन्छ। नेपाल आमाको लागि म कैयौं छोरीहरू त्याग्न सक्छु। जा मार, मार जा।
जुन वर्दी लगाएर तिमी काम गर्छौ नि, म बिना वर्दी पनि काम गर्छु।
अग्नि, एउटा कुरा याद राख्नुहोस्, कुनै पनि मिसन पुरा गर्दा यदि तपाईँको पारिवारिक व्यक्ति तपाईँको अगाडि बाधक बनेर आउँछ भने तपाईँको पाइला पछि हट्नु हुँदैन।
बाबा बाबा बाबा।
तिमी अग्नि बनेर होइन, ज्वाला बनेर न्याय देऊ जनतालाई। जहाँ जहाँ तिमी जान्छौ म तिम्रो छाया बनेर तिम्रो साथमा हुनेछु।
बाबा, म एक्लै छु बाबा, तपाईँको धेरै याद आउँछ। I miss you बाबा।